नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। आज पनि कार्यक्रम लोक सिर्जनामा एकजना अतिथि कलाकारको साथमा हामी उपस्थित भएका छौं। अब करिब एक घण्टा सँगसँगै यात्रा गर्नेछौं। तपाईले पनि हामी सँगै नेपाली गीत संगीत र नेपाली गीत संगीतसँग सम्बन्धित विभिन्न विषयमा हाम्रो कुराकानीको साथमा तपाईले हामी सँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षामा रहनेछौं र आजको कार्यक्रम लोक सिर्जना अत्यन्तै विशेष रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौं। र सुरुवातमा आज तपाई जसको जन्मदिन परेको छ तपाई सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छौं। र आजको कार्यक्रम लोक सिर्जनालाई विशेष बनाउनको लागि अत्यन्तै लोकप्रिय कलाकार जो गायक पनि हुनुहुन्छ, गायकमा पनि सबै प्रकारका गीतहरू गाउनुभएको छ, आधुनिक गीत पनि गाउनुभएको छ, पप गीत पनि गाउनुभएको छ, लोकदोहोरी गीत पनि गाउनु भएको छ। त्यसैगरी सिर्जनाको हिसाबले उहाँले गीत लेख्नुहुन्छ पनि अनि संगीत पनि भर्नुहुन्छ र सँगसँगै संगीत संयोजक पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ श्री लछु प्रकाश मल्ल। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा हामी रहनेछौँ र तपाईँले हामीसँगै अब यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। आजका पाहुना हुनुहुन्छ गायक, सर्जक एवं संगीत संयोजक श्री लछु प्रकाश मल्ल। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। लछु प्रकाश मल्लज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम लोक सिर्जनामा। हजुर, भर्खरै हामीले तपाईँलाई पनि स्वागत गर्दै हैन, अनि सँगसँगै स्वागत तपाईँलाई पनि गर्दै र सँगसँगै हाम्रो श्रोताहरूलाई पनि स्वागत गर्दै हामीले जुन तपाईँले सिर्जना गर्नुभएको शब्द संगीत अनि संगीत संयोजन गर्नुभएको खेतैभरि आलु बोलको गीत संगीतले स्वागत गरिसकेका छौँ। आलु निकै फलिरहेको छ।
जस धेरै राम्रो भइरहेछ गीतहरू, धेरैले हेरिदिनु भएको छ भ्युजको रूपमा पनि र गीत मन पराइदिनु भएको छ विशेष गरेर नि। अनि एउटा भनौँ न एउटा गाउँले जीवनमा एउटा किसानको बारेमा मैले जुन सिर्जना गरेको गीत थियो, शब्द सङ्गीतहरू र कस्तो होला भन्ने एउटा टेस्ट फरकै दिनुपर्छ भन्ने हिसाबले मैले अलिअलि मिहिनेत गरेको थिएँ। त्यो मिहिनेतको फल मिठै हुन्छ भन्ने चाहिँ धेरैले मन पराएर अहिले जुन गीत अगाडि बढ्दैछ, बढ्ने क्रममा छ।
हजुर, सबैभन्दा हामीले प्रयोग गर्ने तरकारीमा आलु हैन,
आलु तरकारीको राजा।
तरकारीको राजै भन्नुपर्छ, सबैमा पनि मिल्छ हैन।
हजुर,
र यही विषयमा खेतैभरि आलु माया गर्दै
कालीले भन्छन् मलाई कालो।
कालु,
कस्तो हुन्छ भने यो टिपिकल चिज गाउँमा हरेक नाम अब हरेक थरी नाम हुन्छ नि त मान्छेहरूको, राजकुमार लक्ष्य जे भए पनि माया गर्दाखेरि कालो काले भन्ने एउटा हाम्रो चलन छ गाउँघरतिरको, त्यसलाई टिपिकल जस्ताको तस्तै उतार्न खोजेको जुन गीतमा।
माया गरेर कालु भनिन्छ। हजुर हजुर हजुर, भनेपछि निकै आलु फलिरहेको छ सबैको मन मनमा हैन त।
हजुर हजुर हजुर
अहिले छोटो समयमा धन्नै 12 लाखभन्दा बढीले हेरिसकिएको छ।
हजुर।
यो खास कसरी बन्यो, यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न।
यो भीम चापागाई दाइले विशेष गरेर हो नि त, उहाँ क्लासिक आधुनिक टाइपको गीत बढी गाउनुहुन्थ्यो र एउटा लोकगीत पनि गाउन मन लाग्छ भन्ने कुरा भएपछि हुन्छ म बनाउँछु भनेर उहाँलाई सुहाउँदिलो
भीम चापागाई जो अहिले अमेरिकामा हुनुहुन्छ, हामी यति बेला उहाँलाई सम्झिन चाहन्छौँ, अमेरिकामा रहनुभएको छ।
अमेरिका हुनुहुन्छ।
तपाईँलाई धेरै धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ र यो गीतको जति सफलता प्राप्त गरिरहनु भएको छ अझै धेरै सफलताको शुभकामना पनि।
र अनि दाइले भनेपछि यहाँभन्दा अगाडि पनि एउटा अरे हो काइली भन्ने दोहोरिने भएका अलिक फ्युजनै टाइपको छ।
अरे हो काइली, हजुर हजुर, शान्तिश्री परियारसँगै गाउनुभएको।
उहाँ यहाँभन्दा अगाडि पनि गाउनुभएको थियो र अहिले पनि भीम चापागाईको दाइको स्वरमा भरिएको गीत धेरैले मन पराउनु भएको छ।
ठिकै, मलाई एकदमै राम्रो गरिरहेको छ गीतले अहिले चाहिँ।
हजुर, यो गीतको चर्चा बढिरहेको छ होइन, अझै धेरै सफलताको शुभकामना कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट।
हजुर,
वास्तवमा यो गीत कसरी सिर्जना भयो?
यो कसरी भन्दा पनि गीत बनाउने छनौटमा होइन, यसो विचार गऱ्यो, अब हरेक चिजहरू आइसक्यो नि त। अब गीतमा अब तिते करेली भन्ने पनि आएको छ, यो पनि आएको छ होइन, एकचोटि आलु हालेर हेरौँ त कस्तो हुँदो रहेछ भनेर नि।
हजुर, आलु।
अनि मैले यसो कालुलाई मिलाउनलाई, अनि कालु भन्ने शब्द मलाई मन परिरहेको थियो क्या, गाउँमा बोलिन्छ नि त, माया गरेर भन्ने चलन हुन्छ क्या हाम्रोमा परिवारमा।
हजुर हजुर हजुर, बरे गोरेलाई गोरु भनिन्न, फरक अलि अप्ठ्यारो हुन्छ, तर माया गरेर कालै भए पनि।
कालेलाई कालो, कालेलाई कालु भन्ने चलन छ, त्यसलाई मिलाउनलाई र अनि लोकगीत बनाउँदाखेरि त केही चिज त शब्द त चाहियो नि त, वर्डहरू गाउँलाई अनुप्रयास भन्दा पनि गाउँले वर्ड हो नि त, एउटा आलुहरूसित एउटा पहिला पहिलाको चलन छ क्या त्यो चिजलाई पनि प्रयोग गरेको मैले।
हजुर हजुर, अनुप्रास पनि मिलाउनु पर्यो। हजुर हजुर, केमा बढी पढेको हुन्छ भन्ने तरिकाले गर्नुभयो।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात भने पानको पातसित त त्यसको केही, तर एउटा त्यहाँभित्र फेरि एउटा पानको पातको जुन सङ्केत छ, जुन एउटा प्रेमको त्यो पातले देखाउँछ, त्यसको फरक चिज चेन्ज हुन्छ।
सम्झन्छु दिनको रात महत्त्व। हजुर
त्यस्तै यस्तो आलुको एउटा राजै हो तरकारीको, र
हजुर, सबैभन्दा बढी परेको हुने नै आलु हो, आलु सबैमा मिसाइन्छ होइन।
बढी प्रयास हो, त्यही नै देख्छु प्रयास हो।
हजुर हजुर, त्यसरी गीत बन्यो।
हजुर
अनि कम्पोज पनि तपाईँ आफै गर्नुभयो र सँगसँगै सङ्गीत संयोजन पनि गर्नुभयो।
हजुर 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 सबै
हामी अब त्यति बेला अब धेरै पनि भएको छैन तपाईँले सिर्जना गर्नुभएको होइन, बजारमा उपलब्ध भएको।
हजुर।
एक टुक्का हामी यही गीतबाट।
योबाट सुरु गरौँ। काँधमा हलो हातैमा जुवा छ, हो रिमाई हातैमा जुवा छ, भन्छन् छोडी क्या राम्रो सुहा छ, खेतैभरि आलो हो रिमाई खेतैभरि आलो, हे माया गर्दै कालीले भन्छिन् मलाई कालो, हे माया गर्दै कालीले भन्छिन् मलाई कालो, भन्छिन् मलाई कालो।
हजुर, धेरै धेरै धन्यवाद छ। र भीम चापागाईले गाउनुभयो अनि शान्ति श्री परियारले गाउनुभयो।
हजुर,
भीम चापागाई आएर गाउनुभयो कि के छ?
होइन होइन, उतै
अहिले त सिस्टम फरक छ, यसको बारेमा पनि बताइदिनुहोस् न। कति विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतमा आवाज सजाउन खोजिरहनुभएका कलाकारहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूले पनि यति बेला प्रत्यक्ष रूपमा कार्यक्रम लोकसिर्जना सुनिराख्नु भएको छ।
हजुर हजुर।
सिस्टमहरू बताइदिनु न, कुन तरिकाले गाउनुभयो?
अहिले कस्तो छ भने अब यहाँ ट्र्याक रेडी गरिन्छ, बाजागाजा लाइन्छ, स्टुडियो अहिले देश देशमा छन्, हरेक देशमा छन् स्टुडियोहरू, उहाँबाट रेकर्डिङ गर्नुहुन्छ भोकलहरू हो, स्टुडियोमा टाइम लिएर भोकल गरेर अनि यता पठाउने गर्नुभएको छ।
भनेपछि यताबाट ट्र्याक पठाउनुहुन्छ,
ट्र्याक पठाइदिएपछि उता गीत गाएर पठाइदिनुहुन्छ स्टुडियोमा।
स्टुडियोमै गाइन्छ।
अनि हरेक ठाउँमा छ, अब जापानतिर पनि हुनुहुन्छ र देश विदेशको काम त्यसरी नै गरिरहेको छु अहिले। जे सहज पनि छ एक हिसाबले, अब जुन ठाउँमा मलेसियातिर पनि हुन्छ, ट्र्याक बनाइदियो पठाइदियो, उताबाट गाउनुहुन्छ पठाउनुहुन्छ, अनि यहाँ बाजागाजा हालेर मिक्सिङ पनि गरिन्छ, त्यसरी काम चाहिँ भइरहेछ अहिले।
हजुर, सहजै हुन्छ। उहाँ चाहिँ नेपालमै आउनु परेन, स्टुडियोमा सँगै सङ्गीतकारसँग बसेर गाउनु परेन।
यो मजाले पढ्न मजाले गाउन सक्नुहुन्छ, सङ्गीतकारै राख्न परे पनि अहिले अब लाइभै बसेर पनि हेर्न सकिने जमाना छ होइन, लाइभ प्रत्यक्ष नै अब इन्टरनेटमा भनौँ जोडिएर हरेक सामाजिक सञ्जाल छन् नि त अहिले त, अब प्रत्यक्ष फेसबुकबाट पनि कुरा गरेर राख्न मिल्ने समय छ।
हजुर
खास त्यस्तो गाह्रो छैन अहिले, इन्टरनेटले गर्दाखेरि धेरै सहज भइरहेछ बाहिर र यहाँ काम गर्नको लागि,
हजुर हजुर, भनेपछि सहजताका साथ भीम चापागाईले अमेरिकामै रहेर गाउनुभयो यो गीत,
जहाँबाट पनि गर्न सकिन्छ। अब यो पनि हो, अरे हो गाईले पनि वहीँबाट गाएर पठाउनु भएको छ।
अरे हो काहीँले पनि।
जस राम्रो छ त्यहाँको रेकर्डिङ, जहाँ रेकर्डिङ गर्नुहुन्छ जस त्यो क्वालिटी छ क्या एउटा, र राम्रो गरेर पठाउनुहुन्छ र यहाँ त्यसलाई मिक्सिङ गर्ने, बाजा गाजा गराउने, भिडियो बनाउने अनि पब्लिक गर्ने काम हुन्छ।
हजुर, भनेपछि नेपाली कलाकारहरू जो विदेशमा हुनुहुन्छ र गीत गाउन चाहनु भएको खण्डमा उहाँहरूले त्यहीँ बसेर पनि आफूलाई मन परेको गीतहरू गाउन सक्नुहुनेछ, व्यवस्था मिल्नेछ होइन त, सहजताका साथ पक्कै पनि।
मजाले सम्पर्क गरेर गाउँदा हुन्छ। मिल्छ मिल्छ। ए
र अब तपाईँले सबै प्रकारका गीतहरू गाउनुभएको छ, लोकगीत पनि गाउनुभएको छ होइन, अनि पप गीतहरू पनि गाउनुभएको छ, आधुनिक गीत गाउनुभएको छ होइन, फरक फरकका लामा गीतहरू गाउनुभएको छ होइन, र अनि रचना पनि त्यत्तिकै गीतहरू लेख्नु भएको छ, सङ्गीत भर्नु भएको छ, सङ्गीत संयोजन अहिले त पछिल्लो समयमा सङ्गीत संयोजनमा अझै धेरै समय दिइरहनु भएको छ।
हजुर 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 हजुर। अहिले बढी अहिले सङ्गीत संयोजनमा छु म,
धन्नै लामो समय भयो
त्यही 10-11 वर्ष भयो भनौँ भर्खरै सङ्गीत संयोजनमा।
हजुर सक्रिय भएको, सङ्गीत संयोजन गर्नु लाउनु भएको 10-11 वर्ष भयो, तर गीत सङ्गीतमा लाग्नु भएको त अझै बढी भयो।
हजुर। ए त्यो त लगभग लगभग 20-21 वर्ष भनौँ, 59 सालतिरबाट हो, म पुस 23 गतेबाट हो मेरो साङ्गीतिक भनौँ न यस 59 23 गते त्यो दिनबाटै पुरा छ।
2059 पौष 23 गते दिन पनि सम्झना छ।
यो डिटेल्स चाहिँ अब किन भन्दा आफूले चाहेको विषय भएर नि होला, सायद अरू चिज भएको भए भुलिन्थ्यो होला, यी चिजहरू याद छन् कति चिजहरू।
हजुर हजुर, कसरी आइपुग्नु भएको थियो पहिलो पटक?
काठमाडौँमा पहिलोचोटि आउँदाखेरि घरबाट अलि बिना सल्लाह नै आइयो खासै, त्यो भएर पनि त्यो याद भएको होला।
हजुर हजुर।
म्युजिक सिक्नुपर्छ भनेर नै आएको हामी।
भनेपछि गीत सङ्गीतमै लाग्नुपर्छ, सङ्गीत सिक्छु भनेरै पर्वतबाट
विश्वप्रेम दाइ र म फुजूको छोरा भइसक्छ।
काठमाडौँको यात्रा तय गर्नुभयो।
हो
तपाईँसँगै विश्वप्रेम कहाँ हुनुहुन्छ उहाँ?
प्रेम भन्नुहुन्छ मेरो दाजु अहिले गाउँमै हुनुहुन्छ दाजु, डान्स सिक्नुहुन्थ्यो, म यता म्युजिकतिर थिएँ, दुई भाइले दुई चिज गर्दै।
हजुर, उहाँले डान्स क्लियर नगरिकन जानुभयो,
उहाँ त्यस्तै त्यस्तै अब आफ्नो हरेक कामहरू हुन्छ नि, त्यसले गर्दाखेरि घर आएपछि घर सबै हेर्नुपर्ने जिम्मेवारी भएको कारण पनि अब उहाँ जानुभयो।
घरायसी काममा गाउँतिरै व्यस्त हुनुहुन्छ। हजुर, अनि कतिको सहज रहेछ त काठमाडौँमा जुन तपाईँ 59 सालमा प्रवेश गरिसकेपछि सङ्गीत सिक्नुभयो अनि त्यसपछि तपाईँको यात्रा?
खास सहज र अप्ठ्यारो भन्दा पनि यो मलाई मन परेको विषय भएर नि होला होइन। हुन त अब आफ्ना कठिनाइहरू आफआफैमा छन्, सिक्दाका कठिनाइहरू, भोगाइका कठिनाइहरू हुन्छन्, तर ठिकै लाग्यो मलाई इन्ट्रेस्ट भएको विषय हुनाले पनि मलाई खासै त्यति ओहो भन्ने चाहिँ लागेन, मेरो इन्ट्रेस्टले जित्यो होला सायद।
हजुर हजुर, दुःख सुख त्यो तरिकाले अगाडि बढाउनु भयो।
हजुर हजुर
हजुर, भनेपछि 59 सालदेखि नियमित रूपमा गीत सङ्गीतमा लागिरहनु भएको छ र लछु प्रकाश मल्ल भन्ने बित्तिकै अलिकति फरक किसिमको कलाकारको रूपमा पनि परिचित हुनुहुन्छ।
हजुर। अब हजुरहरूले बुझ्ने कुरा हो, म त सृजनात्मक
गीत लेखन होइन, कम्पोज पनि, सङ्गीत संयोजन पनि र सँगसँगै हरेक पाटाका गीतहरू पनि फरक फरक तरिकाले अलिकति एक्स्ट्रा हुनुपर्छ, एक्स्ट्रा तरिकाले गर्नुपर्छ भन्ने तरिकाले लाग्नुहुन्छ।
सकभर मलाई होइन त्यो भन्दा पनि मेरो त स्वभाव हो क्या। अब आधुनिक गीतहरू, अब लोकपपहरू, लोकगीतहरूलाई सबै गीतहरू माया लाग्छ, ऱ्याप गीतहरू माया लाग्छ, त्यो हरेक चिजहरू माया लागेर नि होला त्यो फरक जस्तो देखिएको क्या त्यो पार्टमा।
हजुर
अनि त्यहाँबाट कोही विषयले गर्दाखेरि अहिले चिज फरक जस्तो पनि देखिँदो रहेछ कति चिजहरू। अब पप पनि होइन, आधुनिक नि होइन, एउटा छ नि त हाम्रो एउटा लोकगीतमा लोकगीत बजाउनु पर्ने।
हजुर हजुर
अहिले यसरी हजुरसित बोल्न पाउनु भनेको मैले लोकसङ्गीत गरेकै कारण हो, होइन भने मलाई समस्या हुन्थ्यो क्या।
हजुर हजुर
मैले I love you गाएको छु, I miss युहरू गीत गाएको छु, यो कुन प्याटर्नमा राख्ने, कहाँ के कसरी बजाउने भन्ने पनि त समस्या थियो नि त।
हजुर, त्यो तरिकाले। र प्राय जसो कलाकारहरूले जस्तो लोकगीत गाउनेले लोकगीतहरू मात्रै गाउनुहुन्छ, आधुनिक गाउनेले आधुनिक गीत मात्रै गाउनुहुन्छ होइन, पप गीत गाउनेले पप गीत मात्रै गाउनुहुन्छ, तर तपाईँ सबै प्रकारका भर्सटाइल भन्छ नि,
हजुर। त्यो भन्दा नि
कतिको सहज हुन्छ त्यो सबै प्रकारका गीतहरू गाइरहँदाखेरि?
मलाई खासै कस्तो हुन्छ नि, आफूलाई त्यो भित्र लागेको गीत हुन्छ नि, मलाई कुनै गीत पनि त्यस्तो अप्ठ्यारो सहज जस्तो केही जस्तै लाग्दैन, रमाइलो लाग्छ सबै गीत गाउँदाखेरि।
तिजका गीतहरू पनि छन्, दसैँका गीतहरू पनि छन् होइन, लोक बिटमा।
रमाइलो लाग्छ। मैले 2060 सालमै दसैँकै गीत पनि गाएको थिएँ, लोकगीत फर्स्ट काठमाडौँ आएपछि लोकगीतको महत्त्व मैले बुझेँ, अलि बढी नै माया लाग्न थाल्यो।
हजुर,
कम अलि बढी आधुनिक सुन्ने गाउँमा, तर काठमाडौँ ओर्लिएपछि ए लोकगीत भनेको त यो रहेछ भने अलिक बढी नै माया लाग्न थाल्यो। अझै
लोकमा धेरै अझै मन गयो होइन।
मन गयो।
त्यसपछि अहिले अनवरत रूपमा नेपाली गीत सङ्गीतमै लोक विधालाई अलिकति धेरै समय दिएर।
होइन होइन बराबरै छ, क्लासिक पनि मेरो बराबर छन्, आधुनिक पनि बराबर छ, पप लगभग लगभग एक रेसियोमा हेर्दाखेरि चारैतिरै बराबरै नै छ। यो बढी, यो घटी, यो आधुनिक, यो फिल्मी भन्ने टाइपको छैन।
हजुर, अब लछु प्रकाश मल्लको पहिलो गीतबाट हामी अगाडि बढौँ न त।
ए यो दसैँको गीत छ।
दसैँ गीतबाट सुरु भयो तपाईँको औपचारिक रूपमा गायन यात्रा।
विश्वप्रेम दाई दाजुले मैले हामी मिलेर गएको थियौँ, कस्तो हुँदो रहेछ गीत रेकर्ड गर्दा भन्दा। लोकगीत हो जुन सुनाउँछ।
हजुर,
धन कमाउन परदेशमा आएको छु, परदेशमा आएको छु, घरको खबर नराम्रो पाएको छु, दसैँ आएको छ, दसैँ आएको छ, गाउँघरको याद आउँछ, कस्तो भएको छ, दसैँ आएको छ, गाउँघरको याद आउँछ, कस्तो भएको छ। यो मेरो फर्स्ट गीत रेकर्ड भएको थियो 2060 सालमा।
हजुरकै आवाजमा हजुरसँगै
60 सालमा यो मैले रेकर्ड गरिसकेको थिएँ। र विश्वप्रेम प्रसाई दाजी अनि हाम्रो पूर्वतिरको साथीहरू पनि हुनुहुन्थ्यो, आशिषजी अनि हाम्रो शिवजीहरू, हामी थुप्रै मिलेर कतिजना छजना मिलेर निकालेको थियौँ।
कसले गाउनु भएको थियो? सबै मिलेर? हजुर हजुर, दसैँ आएको छ।
त्यति बेला याद छ कि हामीले 3500-3500 उठाएर अनि गीत रेकर्ड गरेको पनि याद छ मलाई।
हजुर, पहिलो अनुभव। खर्च पनि थोरै थोरैमा गर्नुभएको रहेछ, तर त्यति बेला 3500 भनेको पनि धेरै नै थियो।
धेरै थियो होइन। फेरि एउटा कुरा के फाइदा भयो भने ठ्याक्कै गीत रेकर्ड गर्नु पनि अनि चारैतिर बज्नु पनि भइदियो क्या फर्स्ट वर्षमा आउँदाको अर्को वर्षमा एकदम रमाइलो जस्तो फिल पनि भयो एउटा छुट्टै त्यो गीतले।
हजुर, यो गीतले त राम्रै गाउँतिर राम्रै चर्चा।
होइन, म गाउँ घर नपुग्दै यो रेडियोतिर बगेर मेरो आवाज त्यहाँ पुगिसकेको थियो कि जुन दसैँमा ल घर जाने भन्ने हुन्छ नि त क्यासेट झिकेर, एउटा छुट्टै एउटा ऊर्जा थियो त्यसमा।
हजुर हजुर हजुर, निकै खुसी हुनुभएको थियो होला त्यति बेला। हजुर हजुर, भनेपछि त्यहाँबाट तपाईँको औपचारिक रूपमै गायन यात्रा अगाडि बढ्यो।
यो रेकर्डिङतिरको
स्पेसल्ली तपाईँको रेकर्डिङ गीतको रूपमा चाहिँ दसैँ आएको छबाट अगाडि बढ्यो।
यो मेरो पहिलो गीत।
र अहिलेसम्म आइपुग्दा लगभग कति गीतहरू भए सङ्ख्यात्मक हिसाबले?
अहिले टोटली मेरो शब्द सङ्गीत यताउति गर्दाखेरि लगभग लगभग त्यही धेरै रहन्छन्, 80-84को हाराहारीमा रहेछन्।
सङ्गीत संयोजन त धेरै गर्नुभएको छ,
सङ्गीत संयोजन त लगभग लगभग 700-800 भन्दा माथि नै होला, हजार पनि पुग्न सक्छ, यति नै गनेको त छैन, एक लगभग लगभग त्यो हाराहारीमा चाहिँ भइसक्यो
सङ्गीत संयोजन गर्नुभएको। हजुर हजुर, धन्नै 1000को हाराहारीमा तपाईँले सङ्गीत संयोजन गर्नुभएको छ, 100को हाराहारीमा गीत सङ्गीतहरू सिर्जना र गायन।
सायद। गायन।
अब हामी तपाईँले गाउनुभएको अलिकति फरक फरक गीतहरू छन्, विशेष गरेर होइन लोक उसमा पनि, लोकविधामा पनि।
हजुर हजुर
अब अहिले चलिरहेको खेतैभरि आलु त सुनाइसक्नु भएको छ, दसैँ आएको छ हामीले सुनिसक्यौँ होइन।
हजुर हजुर।
अब बाउबाजेको सकियो ढुकुटी, यो पनि अलिकति फरक तरिकाको एउटा सन्देशमूलक गीतको रूपमा पनि हामीले पाउँथ्यौँ होइन।
यो गीतले मेरो अझै एउटा साङ्गीतिक क्षेत्रमा भनौँ न अब एउटा बाटो सिङ्गल मेरो गायन यात्रालाई पनि हिँडाल्ने, एकदम हिँडालेको गीत हो र म सानो टुक्रा सुनाउन चाहेँ। बाउ बजेको सकियो ढुकुटी रक्सीसँग खानाले सुकुटी, बाउ बजेको सकियो ढुकुटी रक्सीसँग खानाले सुकुटी, रक्सीसँग हे खानाले सुकुटी। उकलीमा टेक्ने लौरी समाउनेमा बाङ्गो, रक्सी पी मातिएर हिँड्यो कति नाङ्गो, कुस्मा हुँदै बेनी बजार कहिले धरन झापा, कान्छी स्वास्नी बिहे गर्दा छोरो भाथ्यो हो नाफा। बाउ बाजेको सकियो ढुकुटी रक्सीसँग खानाले सुकुटी, बाउ बाजेको सकियो ढुकुटी रक्सीसँग खानाले सुकुटी, हे रक्सीसँग खानाले सुकुटी। यो गीतमा तपाईँको पनि अभिनय थियो, निकै रमाइलो भएको थियो भिडियो गर्दाखेरि।
हजुर हजुर, अभिनयको हिसाबले मैले त्यहाँबाट सुरु गरेको होइन।
होइन, निकै त्यो हेरिदिनु भयो धेरैले, त्यो गीत मन पराइदिनु भयो, सेयर गरिदिनु भयो, ठाउँ ठाउँमा गीत बज्न थालेको मेरो गीत।
हजुर, यो गीत एक पक्षले हेर्दाखेरि सन्देशमूलक पनि र रमाइलो पनि,
रमाइलो पनि छ र एउटा सन्देश दिन खोजेको छ।
सन्देश पनि दिन खोज्नु भएको थियो।
अब पुरै सुन्दैनन् अहिले, कस्तो छ भने यही टुक्रा लिएर विवाद भनौँ न, सानो कुरालाई गर्नु त्यसको छुट्टै कथा छ एउटा एउटा
हजुर हजुर, समग्रमा सुन्नुभयो भने बुझ्नुहुन्छ, छर्लङ्ग हुनुहुन्छ।
यो पुरै नबुझी के अरे पुरा नसुनिकन बुझिन्न। यो रेडियो नेपाल के अरे एनटिभीमा पनि कतिचोटि भनौँ न गीतलाई बजाउनलाई अलिकति के भन्छ सेन्सर पनि गरिएको थियो, अन्त धेरैचोटि त्यो छलफल पनि भएको थियो त्यो विषयमा।
हजुर, सेन्सर। हजुर, भनेपछि अहिले बजिरहेछ, अहिले युट्युब च्यानलमा हेरियो भने यो मजाले हेर्न सकिन्छ।
अहिले राम्रो भएको छ, सकिन्छ।
अब अर्को गीत पनि मर्ने बेला हरियो काँक्रो, यो पनि एउटा वास्तविक जीवनमा घटेका एउटा कहानीको रूपमा होइन, कथालाई पनि समेट्न खोज्नु भएको छ।
एउटा हजुर हजुर हजुर।
यो गीत पनि एक टुका हामी सुनौँ।
हजुर बाउको उमेर 80, केटी हेर्छन् डिलमा बसी। हजुर बाउको उमेर 80, केटी हेर्छन् डिलमा बसी। हाम्री घरकी हजुर आमा लाउँछिन् हजुर बुट्टे जामा। झालमा हजुर छैन थाक्रो, मर्ने बेला हरियो काँक्रो। झालमा हजुर छैन थाक्रो, मर्ने बेला हरियो काँक्रो।
हजुर, मर्ने बेला हरियो काँक्रो।
एउटा रमाइलो हुन्छ नि हरेक चिजलाई, यसलाई टुक्काहरू हुन्छ नि, यो भनाइहरूलाई सम्हालेर बनाएको गीत हो, लोक टिपिकल। र किन बनाएको भन्दा नि यो गीत जो बजोस् भनेर पनि हुन्छ नि टिपिकल।
हजुर
अलिकति मेरो त्यहाँभन्दा अगाडि गीतहरू अलिक बजाउन अप्ठ्यारो भयो, पपमा बजाउने कि आधुनिक कि लोक यस भनौँ न, त्यो कारणले यति बजोस् भनेर टिपिकल लोकलाई फोकस गरेर गएको गीत यो भरत उदासीको शब्द थियो, मलाई मन परेर।
हजुर हजुर हजुर,
अनि
तपाईँकै सङ्गीत संयोजन पनि अनि आवाज पनि।
हजुर, अनि मेरै आवाजमा
हजुर, यो गीत त निकै चर्चा पनि बटुलेको गीत सङ्गीतको रूपमा पाइन्छ।
धेरै सबैभन्दा टेलिभिजनमा बढी बजेको म पनि पाउँछु मैले यो गीतहरू। यो गीत यो जुन बज्न योग्य भएर नि होला, टिपिकल गीतहरूलाई अहिले बढी नै फोकस दिने टेलिभिजनमा बज्दाखेरि।
लोकप्रिय कलाकारहरूलाई पनि समेट्नु भएको थियो भिडियोमा होइन?
सुरवीर पण्डित, पल्पसा डङ्गोल दिदी, अनि हाम्रो विजय थापाज्यू हुनुहुन्थ्यो।
थापा।
धेरै राम्रो भिडियो भएको त्यो जमानाको भनेको त्यो एकदम ब्रान्डेड थियो क्या, यो चिज ल्याएपछि राम्रो हुन्छ है भन्ने सबै आर्टिस्टहरू पनि हुनुहुन्थ्यो र राम्रो पनि भयो।
हजुर हजुर, राम्रो बनाउनु भएको थियो, त्यसले गर्दाखेरि गीतले निकै चर्चा कमाएको पनि थियो। र अब अर्को गीत मान्छे छ गोरी गोरी, यो अलिकति फरक बिटको गीत होइन?
यो प्रकाशजीले, हाम्रो प्रकाश बराइलजीले लेखेको गीत हो र हाम्रो राकेश सोनीजीले को सङ्गीतमा तयार पारेको। म सानो टुक्रा सुन्छु।
हजुर
गोरी गोरी नक्कली मोरी हो मोरी हो, हे गोरी गोरी नक्कली मोरी हो मोरी हो, खै कसरी मेरो दिल चोरी भो चोरी भो, मान्छे छ गोरी गोरी, मान्छे छ गोरी गोरी, त्यही गोरी नक्कली मोरीले मेरो दिल चोरी, त्यही गोरी नक्कली मोरीले मेरो दिल चोरी।
हजुर, धेरै धेरै धन्यवाद छ। यो गीत पनि रमाइलो गीत होइन, मान्छे छ गोरी गोरी।
निकै रमाइलो भएको थियो गीत गाउँदाखेरि। जुन प्रकाशजीले मलाई जुन गाउन लाउनु भयो, मलाई पनि त्यस आनन्द मिलेको गीत हो।
हजुर, यो गीतले
त्यति भिडियो बनेर बजारमा आउन त पाएन, तर मेरा कार्यक्रमहरूमा चाहिँ बाबुबाजे सकियो ढुकुटीदेखि लिएर यो गोरी गोरी मर्ने बेला स्टेजमा चाहिँ मान्छेले नाच्नलाई चाहिँ यी गीतहरू नै रोज्छन्।
स्टेज कार्यक्रमहरूमा चाहिँ पुग्दाखेरि गाउनुहुन्छ यो गीत। हजुर, डान्सिङ बिटको रमाइलो गीत पनि।
हजुर
हजुर, अब पर्वत बाजुङ गाउँ, आफ्नै गाउँको बारेमा पनि गीत बनाउनु भएको छ होइन?
हजुर हजुर।
यो गीतको बारेमा पनि थोरै चर्चासँगै एक टुक्का हामी सुनौँ।
एउटा गाउँको गीत पनि बनाऊँ भन्ने सल्लाह भयो साथीभाइहरूसँग र एउटा मैले गीत बनाएको थिएँ। म सानो टुक्रा सुनाउनु चाहेँ। माथि पर्यो मैदान चुली, तल मोदी खोला, एक बारको जिन्दगीमा जे जे होला होला, पर्वत बाजुङ गाउँ गाउँ गाउँ, आउन चौसोल्टिनी चोखो माया लाउ, हे आउन चौसोल्टिनी चोखो माया लाउ।
हजुर, पर्वत बाजुङ गाउँ, आफ्नै गाउँको।
ए लोकपप टाइपको थियो। आउन चौसोल्टिनी चोखो माया लाउ, माथि पर्यो मैदान चुली तल मोदी खोला, एक बारको जिन्दगीमा जे जे होला होला, पर्वत बाजुङ गाउँ आउन चौसोल्टिनी चोखो माया लाउ।
हजुर, यो गीत पनि हजुर आफ्नो गाउँठाउँलाई समेटेर छुट्टै किसिमको आनन्दको महसुस पनि हुन्छ होइन, गीत सङ्गीतमा लागिसकेपछि आफ्नो गाउँको चिनारीको रूपमा पनि।
एउटा जीवन दर्शनलाई जोडेर होइन गाउँको परिवेशलाई। हजुर हजुर। चिनारीको रूपमा पनि यो गीत मैले गीत गाएको थिएँ।
हजुर, अब यी गीतहरू भयो छोटकरीमा होइन, र सँगसँगै तपाईँले तिजका गीतहरूमा पनि धेरै सिर्जना गर्नुभएको छ, कम्पोज गर्नुभएको छ होइन।
हजुर। अच्छा।
त्यसै गरी दसैँका गीतहरू, दसैँ गीतबाट त तपाईँको सुरुवातै होइन, रेकर्डिङको हिसाबले सुरुवात भयो र अलिक फरक फरक तरिकाका ल लामो गीतको पनि चर्चा आउँछ नि तपाईँको।
हो। त्यो ओल्ड पपुलर मान्छेको बारेमा मैले गाएको थिएँ होइन, I love you Michael Jackson भन्दा त्यसको रमाइलो एउटा छुट्टै पार्ट छ एउटा
लामो गीत 5 घन्टा 14 मिनट 23 सेकेन्डको गीत बनाउनु भएको थियो।
लामो गीत पनि हो र अनि त्यहाँबाट फरक मेरो I love you विषयलाई लिएर मैले थुप्रै कामहरू भनौँ न पारिवारिक पनि बनाएको थिएँ। I love you father भन्ने छ होइन, लिएर गीत गाउँदाखेरि चाहिँ एउटा छुट्टै त्यसको छुट्टै एउटा टेस्ट आओस् भनेर मैले गरेको काम हो।
हजुर
र जस
हजुर, विशेष गरेर यो रेकर्डको लागि पनि भनेर
होइन रेकर्ड भन्दा नि पहिले पनि मैले गाइसकेको थिएँ, यसको पछि रेकर्डको लागि तयारी गरेको हो। पहिले पनि अब एउटा वर्ल्ड कप चलेको बेलामा अहिले खेलाडीहरूका गीत रेकर्ड हुँदाखेरि मलाई खुसी लाग्छ क्या, पहिला त्यो परम्परा थिएन, अब त कलाकारका नै गीत हुँदो रहेछन् है भन्ने चाहिँ त्यो गीतले जुन वातावरण बनाएको देख्दा अहिले वर्ल्ड कपमा जसरी गीत निक्ले, जुन मैले I love you Maradona भनेर गीत गाउँदाखेरि र जुन एउटा वर्ल्ड कप सुरु हुँदाखेरि त एउटा मजै बेग्लै हुँदो रहेछ क्या।
थिएन। हजुर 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 हजुर, भनेपछि कलाकारहरू जस्तै अब खेलाडीहरूको पनि गीत
खेलाडीदेखि त लिएर हरेक चिजको मान्छे बारे नै गीत बनाउँदाखेरि रमाइलो मलाई एकदमै।
नभइरहँदा हजुर जो लोकप्रिय हुन्छ उहाँहरूको चाहिँ गीत बनाउनुपर्छ भन्ने तरिकाले पनि लाग्नु भएको थियो।
त्योभन्दा पनि मलाई ओल्ड पपुलरहरू मान्छे बारेमा के रहेछ भन्ने जानकारी भित्र जिज्ञासा थियो, अनि त्यो रिसर्च गर्दै थिएँ कि मैले, अनि बुझ्दै जाँदाखेरि होइन यसलाई गीत बनाउनु भए कस्तो हुँदै भनेर अनि मैले त्यसको गीतको रूपमा प्रयोग गरेको थिएँ।
हजुर
त्यो धेरैले मन पराइदिनु भएको थियो, हेरिदिनु भयो, जस खुसी लाग्यो।
हजुर हजुर, त्यसले गर्दाखेरि रेकर्डहरू पनि राख्न सफल हुनुभएको थियो।
ती चिजहरू पनि भएको थिए।
हजुर हजुर, र सँगसँगै अहिले गीत सङ्गीतमै फुल्ली लागिरहनु भएको छ होइन?
हजुर।
लगभग सङ्ख्यात्मक हिसाबले धन्नै 100 गीतहरूमा शब्द सङ्गीत अनि आवाज सँगसँगै 1000का हाराहारीमा तपाईँले सङ्गीत संयोजन गरिसक्नु भएको छ। धेरै कलाकारहरू, लोकप्रिय कलाकारहरू, चर्चित कलाकारहरूको पनि गुनासो आउँछ, एउटै गुनासो हुन्छ, आर्थिक पाटोबाट कहिले होइन, मुक्ति पाउने होला, आर्थिक पाटोबाट निकै असन्तुष्टि भइयो भनेर गुनासो गर्नुहुन्छ। तपाईँले के भन्नुहुन्छ यस विषयलाई?
अब कस्तो हुन्छ भने आर्थिक पाटो यसमा नि छैनै भन्न त मिल्दैन, किन भन्दा सङ्गीत भन्दा बित्तिकै के बुझ्नुपर्छ भने एउटा रमाइलो पाटो हो क्या, नाच्ने गाउने रमाइलो पाटो हो नि त।
हजुर
अनि दुई नै चिज त कहाँ मिल्छ र, कि आनन्द मिल्छ कि पैसा, र दुइटै चिज दुवै ठाउँमा हुँदैन क्या सन्तुष्टि पनि।
हजुर, तपाईँले त फुल्ली यसैलाई नै टाइम दिनुभएको छ
जस मेरो जीविका चलिरहेछ यसैले नै अहिलेसम्म र जुन यही सङ्गीतले नै मलाई एक छाक दुई छाक भयो भने भात खुवाएको छ, परिवार पालेको छ, यसमा चाहिँ म आनन्दित छु।
गीत सङ्गीतबाटै। हजुर, भनेपछि जसले नेपाली गीत सङ्गीतमा लागेर, सङ्गीत क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन चलाउन गाह्रो हुन्छ भन्नुभएको छ, उहाँहरूलाई एउटा उदाहरणको रूपमा पनि दिनुहुन्छ, किनकि तपाईँ आफै स्वयं गीत सङ्गीतमै लागेर कमाउनको लागि चाहिँ आउने होइन, होइन त?
होइन त्यो भन्ने मात्र होइन, होइन गीत सङ्गीतमा लाएरै होइन, यही गरेरै होइन होइन त्योमा यो एउटा रमाइलो। अब मान्छेले कस्तो बेला रमाइलो गर्छ भनेपछि
हजुर, तर राम्रो गर्ने पनि जिन्दगी पनि चलिरहेछ,
होइन धेरै राम्रो छ। अबको धनी मान्छे भनेको सिर्जना गर्ने मान्छे, गीत रेकर्डिङ गर्ने नै हुन्छ। किन भन्दाखेरि मेरो अनुमानै अबको समयमा हिजो जस्तो क्यासेट पुऱ्याउनु पर्दैन, अहिले गुगलमा हालिदिँदा बित्तिकै युट्युबमा संसारले हेर्छ, तर त्यो क्रिएसन गर्न सक्नु पर्यो क्या त्यो चिज, जुन चिज फरक क्रिएसन र संसारले सुन्न मिल्ने योग्य गीत बनाउन सक्ने हो भने रातारात संसारको धनी मान्छे पनि यही म्युजिकको हुनसक्छ।
फरक क्रिएसन गर्नु पर्यो,
अबको सम्भावना म त्यो देख्छु। फेरि राम्रो छ, तर इन्टरनेटमा जुन चिज अपलोड हानिन्छ र एकैछिनमा संसारभरि पुग्छ क्या, कस्तो चिज बनायौँ भन्नेसित पनि सम्बन्ध रहन्छ।
राम्रो छ, सजिलो पनि छ।
हामीले धेरै मेहनत गर्न जरुरी छ भन्ने देख्छु मैले।
अब जुन बेला तपाईँले सुरु गर्नुभयो क्यासेटको पाला थियो होइन, त्यसपछि सिडी आयो, त्यसपछि अहिले त युट्युबमा एकैसाथ संसारभर जान सक्छ यदि राम्रो छ, मन पराउनु भएको खण्डमा होइन, चाहेको खण्डमा।
हजुर, सिडी नै बेचियो, युट्युबको जमानामा पनि छु। हो, धेरै चिजहरू छन् अहिले, फेसबुक भयो, सामाजिक सञ्जालहरू थुप्रो छन् साइटहरू अहिले। जस अबको समय अब म्युजिकलकै लागि झन् अझै सहज हुने हो कि जस्तो लाग्छ।
हजुर, र अहिले पछिल्लो समयमा निकै टीका टिप्पणीहरू आइरहेका हुन्छन् होइन, सामाजिक सञ्जालमा विकृति आयो नेपाली गीत सङ्गीतमा, विशेष गरेर आज हामी लोक सिर्जना कार्यक्रममा भएको नाताले होइन, लोकगीत सङ्गीतमा धेरै विकृति आयो भनेर टीका टिप्पणी गरिरहनु भएको छ सामाजिक सञ्जालबाट पनि होइन, के भन्नुहुन्छ यस विषयलाई?
हजुर हजुर हजुर।
किनकि तपाईँ पनि धन्नै 2 दशक नेपाली गीत सङ्गीतको लागि आफ्नो समय दिइरहनु भएको छ।
यस्तो के हुन्छ भने जुन कुनै जमानामा एकचोटि टेलिभिजनमा लोकदोहोरी एकदमै पपुलर थियो लाइभ, अब तपाईँ हामीले पनि सुनेको कुरा होइन, तपाईँ आफैले पनि चलाउनु भयो, निकै पपुलर हुन्थ्यो क्या। अनि त्यसपछि अलि डाउनै भएको थियो क्या, त्यो बजार अन्त गइरहेको थियो। जब लकडाउन भयो यो कोरोनाले छ नि, अनि कोरोना भएपछि यो अलिकति फस्टाउँदै आयो। फस्टाउँदै आउँदाखेरि कस्तो हुन्छ भने हरेक नयाँ चिज प्रयोग गर्नुभएको साथीहरूले अब कति चिज अब सबैले मनपर्छ भन्ने चाहिँ हुँदैन, सबै कोहीले राम्रो लाग्छ कोहीले नराम्रो लाग्छ।
भनेपछि विकृति आएको भन्ने कि विकृति होइन,
अब यो कस्तो भने पहिला त्यो सामान्य कुरा पुग्नलाई धेरै टाइम लाग्थ्यो, अहिले इन्फर्मेसन छिटो छ, फेसबुकमा हाल्दा बित्तिकै देखिन्छ, नेगेटिभ त यति छिटो आउँछ कि। अनि अर्को कुरा नि के हुन्छ भने हामीले जुन साइट बढी चलाउँछौँ नि, जुन तपाईँले हेर्नुहुन्छ त्यो नै बढी आउँछ, त्यो चाहिँ बुझ्नुपर्छ। अनि र कुन ठाउँमा बसेर कसरी हेर्ने
जस्तो नराम्रा चिजहरू नेगेटिभ टाइपका गीतहरू हेर्न थालियो भने होइन,
होइन, हेरेरै आएको क्या यो, त्यो बुझ्नु, श्रोताले सुन्थ्यो क्या त्यो बढी, र उनीहरूले त्यो व्यावसायिक रूपमा नै बाँच्न सजिलो पनि त्यहीले नै भयो र नै तिनीहरूले बाध्यताले यता थालेका हुन्।
हजुर, चासो पनि बढी त्यसैलाई भएर पनि होला।
अनि त्यसरी बिगर्ती नै हुने रे, बिगार्ने रे होइन, त्योभन्दा पनि आफै बिग्रिनु पनि हो। सङ्गीत बिग्रिनु भनेको हामी नै बिग्रिने भन्ने बुझ्ने हो।
हजुर
शब्द, लय, सुर, ताल सबै सङ्गीतको एउटा पार्ट हो क्या। त्यसलाई कसरी राम्रो बनाउने, राम्रो तरिकाले पनि गर्न सकिन्छ है भनेर हामी त्यतापट्टि पनि लाग्न पऱ्यो। र अनि अब आफ्नो संस्थाका आफ्ना नियमहरू छन्, एउटा अब यो लोकतन्त्र सबै बोल्न पनि पाउँछ, गर्न पनि पाउँछ, नपाउने भन्ने होइन, कतिसम्म रहेर गर्ने भन्ने आफू आफैले सोचिदिनु भयो भने राम्रो हुन्छ।
हजुर हजुर हजुर।
अर्काले यस्तो र उस्तो भन्नुभन्दा।
अहिले फेरि यो भिडियो विशेष गरेर युट्युबमा राख्दाखेरि राम्रा गीतहरू हेरिन्नन्, नराम्रा गीतहरू जुन अश्लील टाइपका होइन, अलिकति भिडियो पनि हेर्न लायक नभएका त्यो धेरै हेरिन्छ र जसले गर्दाखेरि भाइरलको एउटा जमाना छ भनेर पनि भनिन्छ।
हजुर, त्यो जमात छ होइन, कतिले त रमाइलो नि लाग्छ होइन।
यस विषयलाई के भन्नुहुन्छ, कसरी लिनुहुन्छ?
कसरी एउटा कुरा हामीले गीत सुन्नेले फलानाले गा भनेपछि त्यो बिग्रिएकै हो भन्ने हाम्रो यत्तिकै सेन्स छैन क्या, नाटक हो भन्ने बुझ्नु पऱ्यो क्या। मैले गीत गाउँदाखेरि मर्ने बेला हरियो काँक्रो भएर म त्यो मान्छे बनेको होइन क्या, त्यहाँ नाटक चलिराखेको हुन्छ, जे रमाइलो जस्तो पनि लाग्छ, कहिले पुलिस बनिराखेका हुन्छन्। म त्यति धेरै त हेरेँ होइन, त्यति विज्ञ पनि छैन, एउटा कथामा स्टोरीमा रहन पर्ने हुन्छ क्या, चाहे फिल्म बनाउँदा होस्, त्यस्तै जस्तो निर्माण गर्नुभएको छ, अलि सभ्य तरिकाले गर्न नि सकिन्छ।
हजुर, कथा,
र त्यहीलाई पनि अलि कुनै साइट कुन साइटमा के राख्ने भन्ने कुरा नि होला, जस्तै युट्युबले पनि त हानिदिन्छ, यहाँ सरकारमा पनि नियम होला, हामी अलिकति बढी नै जान्ने पनि हुन भएन, एउटा कानुन छ, नियम छ, त्यसले स्वतः गरिहाल्छ सायद।
हजुर, कपिराइट जान्छ। नियम छ होइन? हजुर, सङ्घर्ष कति गर्नु पर्यो त तपाईँ यहाँसम्म आइपुग्दाखेरि?
अब त्यो सङ्घर्ष भन्दा नि यो मैले थाहै नै पाइनँ यहाँसम्म आउँदाखेरि यो मेरो दिन कसरी बितिरहेछन्, कसरी यो जे मलाई एकदमै खै म आफै कसरी बाँचेछु भन्ने नि एकदम रमाइलो लाग्छ। यो विषय त्यही रोजेर होला।
हजुर, इच्छा चाहिँ वास्तवमा यो गर्नु छ है मैले नेपाली गीत सङ्गीतमा लागेर भन्ने केही छ?
होइन, त्यो मेरो छैन, गर्दै जान्छु, मलाई के मोड चल्छ त्यो गर्छु क्या। अरूको फलाना यो गर्नुपर्छ भनेर गर्छन्, अरूको मेरोमा फरक छ। मलाई जे मन लाग्छ, जे सहज लाग्छ र जसरी गर्दाखेरि आनन्द आउँछ त्यतितिर लाग्छु म। त्यति साह्रो मेरो उद्देश्य त्यस्तो यो गर्छु ऊ गर्छु भन्ने छैन। अनि त्यसको परिणाम पछि म आफैले स्वतः पाइहाल्छु। जस्तै गीत लेख्दा नि मैले उद्देश्यले यसो गर्छु भने हुन्थेन नि, गीत लेखेको रेकर्डिङहरू भिडियो बाहिर पब्लिक भएपछि अनि श्रोताहरूले त्यसलाई कतिको रुचाउनुहुन्छ अनि थाहा हुन्छ नि। म त्यस्तो धेरै महत्त्वाकाङ्क्षी बोकेर काम गर्दिनँ यो म्युजिकमा।
हजुर, परिवारको साथ सपोर्ट कतिको पाउनु भएको छ?
राम्रो छ, जो त्यही भएर त निरन्तरता छ।
गीत सङ्गीतमा लाग्न फुल्ली समय दिनुभएको छ?
होइन, फुल्ली भन्दा नि मेरो अब भनौँ न कर्मै यही हो भन्ने बुझ्नुभयो क्या।
कर्म नै?
सुरु सुरुमा त गाह्रो भयो, अहिले पनि अलिअलि कोही बेला यसो हेर्छु, अहिले अलि त्यति हुनुहुन्न, किनभने अहिले खुसी हुनुहुन्छ। पहिला पहिला अलि अन्यल जस्तो थियो, यसमा अब हरेक समस्या छ नि त, त्यो भएपछि यो नलायो हुन्थ्यो, अब यो पनि साउदी कतार गएर अलिकति पैसा कमायो हुन्थ्यो, अरूको जस्तै एउटा घर बनायो हुन्थ्यो भन्ने सोच सबैको परिवारमा हुन्छ एउटा बच्चा जन्मेपछि।
हजुर
र त्यो अहिले चाहिँ त्यो चिरिसकेको छ परिवारमा जाँदाखेरि खुसी हुन्छ। मेरो सङ्गीतमा पनि आनन्द, ए यहाँ पनि रमाइलो रहेछ है, यहाँ पनि बाँच्न सकिँदो रहेछ, गर्दा हुँदो रहेछ भन्ने चाहिँ प्रभाव चाहिँ मेरो परिवारमा परेको छ त्यो।
हजुर हजुर हजुर
र खुसी हुनुहुन्छ, एकदमै आनन्दित हुनुहुन्छ।
हजुर हजुर। र मुख्य प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ तपाईँ?
मलाई सुरुमा यो सङ्गीतमा लाग्दाखेरि सुरुमा प्रेरणा दिने हाम्रो भीमदाजी हुन्छ, लालबहादुर मल्ल हुनुहुन्छ, इन्डियन आर्मी हुनुहुन्छ।
दाई हुनुहुन्छ होइन?
दाइले मलाई ठुलो सपोर्ट गर्नुभएको थियो।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले सुब्दर हुनुहुन्छ, इन्डियामै हुनुहुन्छ, इन्डियन आर्मीमै।
इन्डियामै।
हजुर,
यति बेला कार्यक्रम सुन्नु भएको छ भने दाईलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, जसको कारणले गर्दा लक्ष्मी प्रकाश मल्ल गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, सङ्गीत संयोजक हुनुहुन्छ।
दाजुकै कारणले म यहाँ काठमाडौँसम्म मलाई फर्स्ट लो जग्गा सिक्थेँ नि भनेर लाएर बाटा खर्च दिएर म त्यति बेला मलाई याद नै छ कि 3500 बोकेर म काठमाडौँ छिरेको। 3500 भन्ने कुरा त्यति बेला धेरै ठुलो थियो।
59 सालमा 3500
59 सालको 3500 बोकेर म काठमाडौँ छिरेको थिएँ क्या।
उहाँकै कारणले आज यो अवस्थामा हुनुहुन्छ।
यो अवस्थामा छु।
हजुर, भनेपछि साथ सपोर्ट सबैको पाउनु भएको छ।
हजुर,
अब कस्ता कस्ता गीतहरू सिर्जना गर्दै हुनुहुन्छ?
अब छन् अब यति लोकगीत गाउँ कि फ्युजन टाइपले रमाइला खाले सबै एउटा पारिवारिक रूपमा रमाइलो टाइपकै गाउँ कि भन्ने तयारीमा छु। र अहिले रिसर्च हुँदैछ, शब्दहरू लेख्दै हुनुहुन्छ हाम्रो लक्ष्मण पोखरेलजी हुनुहुन्छ, उहाँले लेखेपछि अब छिटै नै आउँछ होला सायद।
हजुर, पक्कै पनि हामी अग्रिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। जुन पछिल्लो समयमा तपाईँले सिर्जना गर्नुभएको होइन, शब्द सङ्गीत अनि सङ्गीत संयोजन गर्नुभएको खेतैभरि आलुले जुन किसिमको सफलता हासिल गरिरहेको छ, अझै धेरै सफलता हासिल यो गीतले गरिरहोस् र नयाँ गीत अझै बलियो बनेर आओस् होइन, हामी धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर
र अब हामी अन्त अन्तमा पनि छौँ।
हजुर,
अन्तमा कार्यक्रम लोकसिर्जना सुन्नुहुने, देश विदेशमा रहनुहुने र केही छुटेका कुराहरू भन्न मन लागेका केही कुराहरू छन् भने पनि भन्न सक्नुहुन्छ।
होइन ठिक छ। मेरो अब यहाँभन्दा अगाडि पनि सुनिदिनु भएको थियो, जुन जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन भन्ने पनि सानो गीत गुनगुनाइदिने पनि चाहे, किन भन्दाखेरि सुन्नु भएकोले सुन्नुभयो, नसुन्नु भएकोले नि मेरो जुन सङ्गीत थियो र हाम्रो फुर्पा लामा दाईको शब्द र मेरो सङ्गीतमा निकै मन पराइदिएको गीत, र यसले अझ कस्तो रूप लिन सफल भयो भने जुन मैले सोचेको भन्दा छुट्टै रूप लियो क्या यसले।
हजुर,
जुन अब एउटा बिरामीहरूलाई एउटा बजाएर गीत, त्यो गीत भएर माग्ने गर्दाखेरि मलाई चाहिँ एउटा सोचेभन्दा त्यसलाई
धेरै पीडित हुनुभएका बिरामीहरूले पनि त्यो क्यासेट बजाएर होइन, त्यो गीत बजाएर।
सानो मैले टुक्रा सुनाउनु चाहेँ त।
हजुर
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, हो मेरो साथी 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 साथी, हो प्यारो साथी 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 साथी। एकदमै अत्याधिक माया गरेर यसलाई सेयर गरिदिनु भयो जुन गीत, र एउटा मैले कल्पना गरेको भन्दा नि बाहिर जुन गीतले काम गर्दाखेरि चाहिँ सङ्गीतमै एकदमै मलाई आनन्द मजा आएको चाहिँ। हरेक गीतहरू सबैबाटै आउँछ, तर यसले अझ छुट्टै एउटा परिणाम दिएको थियो जुन मेरो सोचाइभन्दा बाहिर।
हजुर हजुर, त्यो बिरामीहरूको पनि मन मनमा बसेर होइन
एउटा काहीँ गीत
एक किसिमको राहत मिल्ने गीत पनि हो।
भनेपछि सङ्गीतमा पावर धेरै हुँदो रहेछ भन्ने एउटा उदाहरण दियो मेरो लागि हो।
हजुर, आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि हामी नयाँ एपिसोडमा हामी कुनै समय बसौँला कार्यक्रम लोक सिर्जनामा, होइन भन्दै आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्टिन्छौँ।
हजुर, देश विदेशमा रहेर जतिले सुन्नुभयो होइन, नेपाली रेडियो नेटवर्क अनि एनआरएनबाट जुन हरेक सामाजिक सञ्जालबाट सुन्नुभएको छ, सम्पूर्णमा नमस्कार टक्राउन चाहेर केही सल्लाह सुझाव छन् भने मलाई फेसबुकमा हेरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ।
हजुर, फेरि पनि धन्यवाद दिँदै अब हामी छुट्टिन्छौँ। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाईँ अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।